नमस्कार, फुर्केटारि ड्रागन फ्रुटस फार्ममा सरहरू चाहिँ रूपन्देही, म्याडम रूपन्देहीदेखि आउनुभयो।
म कुलप्रसाद लामिछाने।
अनि हजुर सर, अब यसको बारेमा क्रमशः।
म कुलप्रसाद लामिछाने, म पेसाले शिक्षक हो र कृषिमा अलिकति मेरो चाहिँ रुचि पनि भएको।
हजुर सर। हजुर सर।
र ड्रागन फ्रुट्स अहिले अलिकति नाम चलेको पनि, अनि युट्युबमा सरको नाम पनि हेरेँ, अनि सर रूपन्देहीमा पनि बस्नु भएको अलिकति माया पनि लाग्यो।
हजुर सर। हजुर सर।
सरको फर्म हेर्दाखेरि अत्यन्तै आकर्षित पनि भइयो।
हजुर सर।
सर रिटायर भएर पनि यो यसरी चाहिँ मेहनत गर्नुभएको छ, राम्रो गर्नुभएको छ भने अब हामीले पनि सुरु गर्नुपर्छ भन्ने हिसाब हाम्रोमा चाहिँ आएको चाहिँ छ।
हजुर सर। हजुर।
एउटा अरूलाई प्रेरणा दिने किसिमले चाहिँ सरले जुन काम गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु।
हजुर सर। अनि सर?
सर, म बालकृष्ण पाठक, पेसाले शिक्षण क्षेत्रमै छु र म पनि यो कृषि क्षेत्रमा पहिलेदेखि नै
हजुर सर। हजुर।
उत्प्रेरित नै व्यक्ति हुँ र मेरो आफ्नो रूपन्देहीमा तिलोत्तमा नगरपालिका वडा नम्बर 9 अन्तर्गत 10 कट्ठा जमिनमा आँपको बगैँचा विगत 20 वर्षदेखि आँपको बगैँचा करिब करिब 100वटा बोट रहेका छन् र त्यसबाट उत्पादन मैले दिइराखेको छु र राम्रै सन्तुष्टि पनि मिलेको छ।
हजुर। हजुर। ए हो। हजुर। हजुर।
र क्रमिक रूपमा यो मार्केटमा आइरहेको ड्रागन फ्रुटको बारेमा पनि हेरौँ भनेर आफ्नो घरमा करिब करिब 10वटा पोल जति मैले लगाएर त्यो काम गरी पनि राखेको छु अलिअलि।
हजुर। हजुर।
र अहिले यहाँ चाहिँ अब त्यसलाई बिस्तारै व्यावसायिक रूपमै पनि त्यही ढङ्गबाट जाउँ कि भन्ने किसिमले त्यो सोच बनेको हुँदा सरको चाहिँ युट्युब च्यानलबाट हेर्दा फुर्केटारि पोखरा भनेपछि चाहिँ ल यहाँ चाहिँ भिजिट गर्नुपर्छ र यहाँबाट आइडिया लिनुपर्छ।
हजुर।
सर एउटा रिटायरमेन्ट भइसकेपछि सरले चाहिँ यो क्षेत्रमा लागेर यसरी काम गर्नुभएको छ भने करिब करिब अब हाम्रो पनि रिटायरमेन्टका दिनहरू नजिकिँदै छन्।
हजुर।
त्यसो हुँदा घरमा बस्ने फाल्तु समयमा रिटायरमेन्ट लाइफमा केही न केही कृषि क्षेत्रमा हाम्रो पनि सहयोग होला भन्ने अपेक्षाले हामी चाहिँ यहाँसम्म भिजिटका लागि आएका हौँ र फर्मबाट हेर्दा निकै सन्तुष्ट भएका छौँ।
हो हो हो। हजुर। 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 हजुर।
र यसको अब अहिले हामी विचाराधीन अवस्थामा, अध्ययनकै अवस्थामा हामी छौँ र अध्ययन गर्दैछौँ र जहाँसम्म हामी यो क्षेत्रमा प्रवेश गर्छौँ भन्ने चाहिँ हौसला लागिराखेको छ सरको हेर्दा पनि।
हजुर। हजुर। अनि म्याडम?
धन्यवाद सर।
नमस्कार सर, म पनि शिक्षण पेसा नै हो। अब हाम्रो घर परिवार हामी परिवार भएको हुनाले हामीलाई चाहिँ यसमा अलिक असाध्यै इन्ट्रेस्ट छ, फलफुलहरू लगाउने, राम्रो बनाउने भन्ने कुरा।
हजुर।
त्यसै गरी अब यो ड्रागनको अहिलेको समयअनुसार यसलाई ल्याउनु पर्छ है भनेर हाम्रो एउटा सोच बनिरहेछ।
हजुर।
त्यसैलाई चाहिँ कसरी हुन्छ हामी लगाउँछौँ।
हजुर।
हजुरको हेर्दा चाहिँ साह्रै राम्रो लाग्छ।
हजुर।
अब यसबाट हामीले केही न केही सिक्छौँ पाठ। धन्यवाद।
विशेष गरिकन हाम्रो इन्ट्रेस्ट केमा भन्दा जुन बजारमा आइरहेका मेडिकेटेड फल फ्रुटहरू, भेजिटेबल्सहरू छन्, त्यसको तुलनामा सकेसम्म हामीले अर्ग्यानिक प्रोडक्सन दिन सकौँ र मान्छेलाई जे जति दिन्छौँ अर्ग्यानिक नै दिउँ भन्ने कन्सेप्टले म विगत आफ्नो बगैँचा आँपकोमा पनि त्यही ढङ्गबाट गइरहेको छु र सकेसम्म मैले बजारमा पाइने केमिकलवाला विषादीदेखि लिएर फर्टिलाइजरहरू पनि मैले त्यस्तो युज गरेको, प्रयोग गरेको छैन।
हजुर। हजुर। हो हो हो। हो हो। हजुर। हजुर।
र आगामी दिनहरूमा हामी यतातिर प्रवेश गऱ्यौँ भने हाम्रो पनि भोलिका दिनमा पनि प्रयास सकेसम्म हाम्रो केमिकल लेस भनौँ न, अर्ग्यानिकै प्रोडक्सन हामीले गर्ने हामी सोच राखेका छौँ।
हजुर।
त्यसैका लागि पनि हामी यसको स्टडीमा छौँ।
हजुर।
त्यसो हुँदा त्यो तहबाट हामी जानुपर्छ जस्तो पनि लाग्छ मलाई सर। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। अब यो अर्ग्यानिक त मैले पनि यहाँ अर्ग्यानिक नै बनाएको छु। जैविक मलभन्दा बाहेक रासायनिक मलहरू प्रयोग गरेको छैन र विषादीहरू पनि प्रयोग गरेको छैन र मेरो पनि उद्देश्य त्यही हो, अर्ग्यानिक बनाउने। र मेरो अर्को स्लोगन के हो भने बाँझो जग्गा उपयोग गरौँ, कृषि कर्म गरौँ भन्ने मेरो स्लोगन हो।
हजुर
बाँझो जग्गा चाहिँ नराखौँ। अहिले धेरै जग्गाहरू, यो सबै जग्गाहरू चाहिँ पहिला यो खेतीपाती हुने जग्गा हो भने अहिले यसरी चाहिँ बाँझो रहेको छ, सारा बाँझो रहेको छ। तर यसलाई चाहिँ खेती योग्य बनाउनुपर्छ, केही न केही कृषि कर्म गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो।
हजुर,
रिटायर भइसकेपछि अनि मलाई चाहिँ यता प्रेरित भएँ। म चाहिँ करिब 5 वर्ष भयो म रिटायर भएको र यता चाहिँ कृषिमा चाहिँ मतलब यो आनन्द लाग्ने र अरूलाई पनि एउटा ऊ होस्, प्रेरणा होस् भन्ने मेरो उद्देश्य हो।
प्रेरणा हो।
जग्गाहरू बाँझो नराखौँ भन्ने उद्देश्य पनि हो। र हामीले अहिले केही गऱ्यौँ भने सेवानिवृत्त भएपछि पनि तास खेलेर बसेर जो दोकानमा गफ गरेर बस्नुभन्दा केही न केही गरौँ भन्ने कुरा चाहिँ हाम्रो हो।
हो भन्दा
मलाई एकदम खुसी पनि लाग्यो। मलाई साह्रै माया लाग्ने चाहिँ जिल्ला रूपन्देही हो र त्यसबाट चाहिँ सरहरू, प्राध्यापक क्षेत्रको सरहरू, प्राध्यापक सरहरू यसरी यहाँ त्यति टाढादेखिबाट यसैमा आउँदाखेरि म एकदमै हर्षित पनि भएको छु।
हजुर
र खुसी पनि भएको छु। आगामी दिनमा सहकार्य पनि गरौँला। र यहाँ चाहिँ मैले सानो अर्को जानकारी के दिनु भने मसँग अहिले 51 भेराइटी छन्। इन्डोनेसियाबाट ल्याएको पोलोरा र लिजादेखि लिएर अनि अमेरिकाबाट ल्याएको अमेरिकन ब्युटी अनि त्यसपछि विभिन्न 51 भेराइटीहरू रहेका छन्। ती 51 भेराइटीहरूको मैले आफ्नै हिसाबले कसको ब्रिक्स कति, कसको चाहिँ सुगर के अरे मतलब वेट कति, अनि कस्तो किसिमको चाहिँ मतलब रोग कस्तो लाग्छ भन्ने लगायतको आफ्नो एउटा कृषक लेभलबाट खोजी, अब अनुसन्धान भन्ने शब्द त प्रयोग नगरौँ किन भन्दाखेरि हामी प्राविधिक होइनौँ, खोजी भनौँ, खोजी गरिरहेको छु। त्यसमा चाहिँ मतलब आफूले पाएका यो फल यति वेटको भयो, यो ब्रिक्स यति भयो, यसको रोग यस्तो छ, प्रतिरोधात्मक क्षमता, प्रोडक्सन क्यापासिटी यस्तो छ, यो यतिसम्म फ्रुटिङ भएको छ भन्ने कुराहरू मेरो आफ्नो अनुभवले मैले चाहिँ सेयर गर्ने गरेको छु।
यसको प्रोडक्सन क्यापासिटी यति।
र यो गर्दै गर्दा सम्पर्कमा अहिले खोटाङ दिक्तेलदेखि लिएर पश्चिम चाहिँ महेन्द्रनगरसम्म पनि सम्पर्क भएको छ। धेरै कृषक साथीहरू, धेरै रिटायर भएका उच्च पदस्थ कर्मचारीहरू, भूतपूर्व चाहिँ कर्मचारीहरू पनि सम्पर्कमा हुनुहुन्छ र हामी इन्टरेक्सन गरिरहेका हुन्छौँ र एउटा हौसला पनि प्राप्त भइरहेको छ भन्दै म बिदा माग्छु। हस्, धन्यवाद।
हस्, हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, नमस्कार।